हामी आज परमेश्वरको उपस्थितिमा छौँ, उहाँको आराधना गर्दै, उहाँको प्रशंसा गर्दै उहाँको उपस्थितिमा हामीहरू छौँ। र हामीलाई यो पनि थाहा छ, हाम्रो प्रभु आज हाम्रो मण्डलीसँग बोल्दै हुनुहुन्छ। र तपाईँ हामी सबैजना यस कारणले यहाँ आएका छौँ कि उहाँको उपस्थितिमा रहेर उहाँको वचनबाट सिक्न, सुन्न, बुझ्न र त्यही अनुसार चल्नको लागि। त्योभन्दा पहिले अघि नै भनिएको एउटा कुरालाई फेरि दोहोऱ्याउन मन लाग्यो। त्यो चाहिँ के भने, यहाँ सानो सानो नानीहरू तपाईँ आमाहरूले माथि पुर्याइदिने काम गर्नुहोस्। यहाँ दुईजना म देख्दैछु। यही तपाईँहरू आमाहरूले राम्रोसँग प्रभुको वचन सुन्न पाऊँ भनेर हामीले मण्डलीले धेरै खर्च गरेर माथि ऊ क्लास बनाएको छ, तर यहाँ बच्चाहरू यहीँ देखिरहेछ। अनि यो पनि अलिकति ठिक भएन। यो तपाईँहरूकै सुविधाको लागि हामीले यी सबै कुराहरू मण्डलीले गर्दैछ। र यहाँ बच्चाहरू दौडधुप गर्दाखेरि यो नानीलाई पनि पुर्याइदिनुहोस्। अनि यहाँ माथि यहाँ कता कता सानो नानीहरू छन्, त्यो नानीलाई पनि त्यहाँ माथि यहाँभन्दा धेरै रमाइलो हुन्छ। अनि उ त्यो नानीलाई त्यो आमाले नै पुर्याइदिनुहोस्, जाऊ भनेर जाँदैन है, थपक्क बोकेर लगेर त्यहाँ राखिदिने अनि कुरकुर आफू आउने। त्यहाँ माथि कोठामा गइसकेपछि तपाईँको नानी तपाईँले लिन जानुभयो भने आउँदैन पछि, त्यति रमाइलो छ माथि। अनि तपाईँले पनि यहाँनिर परमेश्वरको वचनलाई ढुक्कसँग सुन्न पाउनुहुन्छ। पहिला यो सधैँको लागि है, खुरुखुरु माथि आफैले आमाले नै पुर्याइदिनु। त्यहाँ टिभी छ, खेलाउनाहरू थुप्रै छन्, भिडियो छ, दुनियाँ छ त्यहाँ, नानीहरूले हेर्छन्। तपाईँ यहाँ ढुक्कसँग एकाग्रचित्त भएर परमेश्वरको वचन सुन्न पाउनुहुन्छ। दोस्रो कुरा, भक्तपुर क्रिस्चियन समाजद्वारा आयोजित आमा दिदीबहिनीहरूको डाँडाको प्रार्थना भोलि 9:30 बजे यहाँ बाराई चोकमा दिदीबहिनीहरू जो जति जानुहुन्छ आफ्नै खाजा लिएर आएर त्यहाँ 9:30 बजे भेला हुनुहोस् है। ल आउनुहोस्, अब हामी सरासर परमेश्वरको वचनतिर अगाडि बढौँ। हाम्रो मण्डलीलाई यी दिनहरूमा परमेश्वरले धेरै महत्त्वपूर्ण र तपाईँ हामीले नगरी नहुने कुराहरू सिकाउँदै हुनुहुन्छ। अनि यिनै कुराहरूको लागि हामी प्रार्थना गर्दै अगाडि बिस्तारै बढिराखेका छौँ। र हामीलाई यो पनि पक्का थाहा छ, यी कुराहरूलाई ठिकसँग सुनेर बुझेर पवित्र आत्मालाई हामीले हाम्रो हृदयमा काम गर्न दिनु हामीले दिएपछि अनि तपाईँ हामीद्वारा परमेश्वरले ठुलो काम हाम्रो गाउँटोल समाजमा गर्नुहुन्छ अवश्य पनि। त्यस कारणले यसलाई पनि गम्भीरतापूर्वक हामी लिएर अगाडि बढ्नुपर्छ। अनि हामीले गर्नुपर्ने बुझ्नुपर्ने कुरा अब अस्ति अस्तिदेखिको कुरालाई छोटो रूपमा जानकारी गराउँदै सम्झना दिलाउँदै अगाडि बढ्ने हो भने कुनै पनि सशक्त जीवन्त बलियो मण्डलीले तीनवटा काम चाहिँ निरन्तर रूपमा गरि नै रहन्छ। अनि त्यो मण्डली बलियो हुन्छ र त्यो मण्डलीका सबै विश्वासीहरू पनि बलिया हुन्छन्। पहिलो कुरा सङ्गति, दोस्रो कुरा प्रार्थना र तेस्रो सुसमाचार। अनि आज तेस्रो कुरालाई नै हामी निरन्तरता दिँदैछौँ। अनि त्यो तेस्रो कुराको निरन्तरताको सम्बन्धमा आज चाहिँ अलिकति म गम्भीर कुरा गर्दैछु परमेश्वरको वचनबाट। अनि हाम्रो देश, गाउँ, टोल, समाजमा जे जस्ता कुराहरू छन् तपाईँहरूको अगाडि म स्पष्ट रूपमा राख्दैछु, ताकि तपाईँहरू हामीहरू सबैलाई मण्डलीले सुसमाचार को सेवा गर्ने मण्डलीलाई प्रेरणा मिलोस् भनेर। अनि आज मैले गर्ने कतिपय कुराहरू तपाईँहरू कतिको लागि जिब्रो टोक्नुपर्ने स्थिति पनि हुन सक्छ, तर सबै कुरा जे जति हाम्रो अहिले वस्तुस्थिति वर्तमान अवस्था अहिले जे जस्तो हाम्रो देशमा छ त्यो सबै त्यो जस्ताको तस्तै सम्बन्धित कुरालाई म प्रस्तुत गर्दैछु। अनि यसको एउटै उद्देश्य चाहिँ के हो भने हामी तपाईँले सुसमाचार सुनाउनु भनेको यो क्रिस्चियन धर्मको प्रचार गर्नु मात्र होइन, यो राष्ट्रको सेवा पनि हो, देशको सेवा हो, गाउँ टोल अनि समाजको सेवा पनि हो। अनि कति धेरै मानिसहरूले प्रभुलाई नचिनेका धेरै हाम्रा साथीहरूले, दाजुभाइहरूले, तपाईँका आफन्तहरूले सुसमाचार सुनाउने कामको असाध्य घोर विरोध गर्छन् र धर्म परिवर्तनको आरोप पनि लगाउँछन्। तर तपाईँ हामीले बुझ्नुपर्ने वास्तवमा सत्य कुरा आज तपाईँले देख्नु र सुन्नुहुने कुराबाट तपाईँ के कुरामा विश्वस्त हुनुहुनेछ र तपाईँको आदत, आचरण र सुसमाचारप्रतिको दृष्टिकोण र व्यवहार निश्चित रूपमा बदलिनेछ भन्ने मेरो प्रार्थना सहितको प्रस्तुति छ। अनि त्यो चाहिँ हाम्रो सुसमाचारको सेवा भनेको परमेश्वरलाई महिमा दिने सेवा हो भनेर पहिलो कुरा हामीले हेऱ्यौँ। दोस्रो कुरा हामीले के हेऱ्यौँ भने सुसमाचारको सेवा भनेको आत्मा जित्ने काम हो अनि यसबाट तपाईँलाई पनि आशिष हुन्छ भन्ने तेस्रो कुरा हेऱ्यौँ हामीले, सुसमाचारको सेवा किन र कसरी गर्नुपर्ने भन्ने सम्बन्धमा। अनि आज सुसमाचारको सेवा किन गर्नुपर्ने भन्ने सन्दर्भमा तेस्रो तथा अन्तिम कुरा हेर्दैछौँ। त्यो चाहिँ के हो भने सुसमाचारको सेवा भनेको तपाईँले अर्को कुनै व्यक्तिलाई, दोस्रो व्यक्तिलाई सुसमाचार सुनाइराख्नु भएको छ भने त्यो तपाईँले देशको सेवा गरिराख्नु भएको हो, समाजको सेवा गरिराख्नु भएको हो, गाउँको टोलको सेवा गरिराख्नु भएको हो। अनि यो किन र कसरी म यो भन्दैछु, प्रभुको वचनबाट अनि तपाईँले देख्नुहुने कुराबाट आज यो कुरा पुष्टि हुन्छ। त्यसकारण बडो ध्यानसँग सुन्नुहोस्। सुसमाचारको सेवा भनेको देश र जनताको सेवा पनि हो। यो सुसमाचारको सेवाले प्रत्यक्ष रूपमा देशको सेवा तपाईँ गर्दै हुनुहुन्छ भन्ने कुराको प्रमाण हुन्छ। त्यसकारण रोमीको 1 अध्यायको 16 पदलाई पढेर अनि बिस्तारै बिस्तारै हामी अगाडि बढ्दै जानेछौँ। अनि आजको प्रस्तुति देख्दा सुन्दाखेरि तपाईँलाई यस्तो लाग्न सक्छ, हामी त मण्डलीको सेवामा भन्दा पनि कुनै पनि एउटा संस्थाको अथवा एनजिओ आइएनजिओको सेमिनार गोष्ठीमा पो छौँ कि जस्तो पनि फिल होला, त्यस्तो महसुस होला। तर कुरा के भने तपाईँले सत्य कुरा, वास्तविक कुरा प्रमाणसहित बुझ्न पर्छ। अनि त्यसकारण तपाईँलाई प्रेरणा मिल्नेछ। मेरो प्रार्थना पनि यही हो कि तपाईँ हामी प्रत्येक सुसमाचारको सेवामा लाग्न पर्छ, लाग्नै पर्छ। अनि हामी मण्डलीका अगुवाहरूको रूपमा परमेश्वरले राख्नुभएका मान्छेहरूको चाहिँ दोहोरो भूमिका हुन्छ, दुईटा भूमिका हुन्छ। पहिला कुरा तपाईँहरूलाई यसरी मण्डलीलाई परमेश्वरतिर अगाडि बढाउने र तपाईँहरूलाई हामी जे कुरा सिकाउँछौँ हामी आफै पनि त्यो कुरा गर्ने। त्यसकारणले बडा गम्भीर र महत्त्वपूर्ण कुरा छ, साह्रै ध्यान दिएर सुन्नुहोस्। अनि जतिसुकै लामो भए पनि मेरो मनले मलाई के भनिरहेछ भने जतिसुकै आजको सेवा लामो भयो भने तपाईँलाई लामो महसुस हुने छैन। अब हामी बिस्तारै प्रभुको वचन पढेर प्रार्थनासहित अगाडि बढौँ। रोमी 1 अध्यायको 16-17, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि, किनकि सुसमाचारबाट आउने धार्मिकता प्रकट भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी सबैसँग आज तपाईँ पवित्र जीवित महान महिमाका परमेश्वर बोल्नुहोस् र हामीलाई सुसमाचारको निम्ति तपाईँले शक्ति, साहस, उत्साह, प्रेरणा र हामीलाई त्यतातिर लक्षित गरेर अगाडि बढाउनुहोस्। अनि यो चाहिँ हाम्रो बल जबरजस्तीले जोडले हुँदैन र तपाईँको वचनलाई, तपाईँ पवित्र आत्मा प्रभुलाई जब हामीले हाम्रो हृदयमा काम गर्न दिन्छौँ अनि हामी सुसमाचारतिर आफै स्वतः प्रशस्त र शक्तिशाली रूपमा अगाडि बढ्छौँ। त्यसकारण हामी सबैमाथि अनुग्रह गरी पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। तपाईँको वचनमा आशिष माग्दै मण्डली मिली प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। र आजको पहिलो कुरा, मुख्य कुरा चाहिँ सुसमाचार भनेको के हो अरे? सुसमाचारबाट तपाईलाई धेरै लाभ हुन्छ, आत्मिक लाभ, फाइदा हुन्छ, अनि परमेश्वरको महिमा हुन्छ, अनि मण्डली वृद्धि, तपाईको विश्वासको वृद्धि हुन्छ, आत्मा बच्छ। अनि त्यसपछि आजको अन्तिम कुरा चाहिँ सुसमाचार, तपाईहरूले जो जतिले सुसमाचार सुनाउनुहुन्छ अरूलाई, त्यो चाहिँ आत्मा बचाउने काम, परमेश्वरलाई महिमा गर्ने काम त गरिरहनु भएकै हो भने अर्को कुरा प्रत्यक्ष रूपमा तपाईँले देशको सेवा पनि गर्दै हुनुहुन्छ। आज यो चाहिँ मूल कुरा हो। सुसमाचार अरूलाई सुनाउनु भनेको देशको सेवा गर्नु पनि हो। अनि यो सुसमाचार अरूलाई सुनाएर देशको सेवा गर्ने काम अरू कसैले गर्ने देशको सेवा भन्दा सबैभन्दा उच्च स्तरीय, उत्कृष्ट र सबैभन्दा प्रत्यक्ष र प्रभावशाली रूपमा देशको सेवा गर्ने तरिका हो सुसमाचार। अब तपाईँ राम्रोसँग सुन्दै जानुहोस्, यो के हो, कस्तो हो र कुन तरिकाले हो। तपाईँको मनमा धेरै जिज्ञासा र प्रश्नहरू हुन सक्छ। यो सुसमाचार सुनाउँदाखेरि मान्छे अब विश्वास गरेर, ग्रहण गरेर प्रभु कहाँ आउँछन्, अनि त्यसपछि देशको सेवा कसरी होला त भन्ने खालको कुरा तपाईँको मनमा लाग्छ होला। धेरै खालको तपाईँको दिमागमा प्रश्न, यो के होला, त्यो के होला, यो कसरी हुन्छ, त्यो कसरी हुन्छ भन्ने खालको जिज्ञासा प्रश्न तपाईँको मनमा धेरै हुन्छ होला। तर यहाँनिर परमेश्वरको वचनले स्पष्टसँग के कुरा बताएको छ, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। सुसमाचार भनेको के हो त भन्दा यहाँ पावलले भन्दछ, म सुसमाचार सुनाउन लाज मान्दिनँ, अप्ठ्यारो मान्दिनँ, डर मान्दिनँ, किनभनेदेखि विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको के हो? शक्ति हो। सुसमाचार भनेको परमेश्वरको शक्ति हो।
अनि यहाँनिर यो खण्डमा थुप्रै कुराहरू छन्, तर दुईवटा अत्यन्त मुख्य कुराहरूको छोटो रूपमा तपाईँलाई जानकारी गराएर म सरासर अगाडि बढ्छु। अनि यहाँनिर चाहिँ पहिलो कुरा पावलले प्रयोग गरेको चाहिँ प्रत्येकका मुक्तिको निम्ति भनेको छ। यो मुक्ति भनेको अहिलेसम्म तपाईँले सुनि बुझी आउनु भएको चाहिँ एउटै मात्र दिमागमा कुरा के छ भने पापबाट नरकबाट मुक्त भएर परमेश्वरका अनन्त जीवन पाएर स्वर्गमा जाने, स्वर्गमा बस्ने, त्यो मात्रै हो मुक्ति भन्ने कुरा तपाईँले बुझिराख्नु भएको छ। त्यो असलै हो, तर यो अपुरो हो। राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, यो असल हो, बाइबलको शिक्षा यही हो, तर त्यति मात्र तपाईँको बुझाइ हो भने त्यो अपुरो हो। अब यो मुक्ति भन्ने शब्द चाहिँ यस्तो खालको शब्द हो, यसलाई अङ्ग्रेजीमा होलिस्टिक भन्छ। यसले तपाईँको सर्वाङ्गीण जीवनको सम्पूर्ण कुरालाई समेटेको छ। सामाजिक मुक्ति, आर्थिक मुक्ति, नैतिक मुक्ति, राजनैतिक मुक्ति, तपाईँको सर्वाङ्गीण जीवनको मुक्ति चाहिँ यस छुटकारा, स्वतन्त्रतालाई यहाँनिर समेटेको छ। यो मुक्ति भन्ने शब्द, साल्भेसन भन्ने शब्द, डेलिभरेन्स भन्ने शब्द चाहिँ त्यस्तो शब्द हो, एक व्यक्तिको व्यक्तित्वसँग सम्बन्धित उसको सामाजिक, राजनीतिक, आर्थिक, नैतिकदेखि लिएर मानसिक, आत्मिकदेखि लिएर भावनात्मक, भौतिक, सामाजिक सम्पूर्ण जीवनलाई समेट्ने शब्द हो। अनि प्रभु येशूलाई ग्रहण गरेपछि एकजना व्यक्तिले यस्ता सम्पूर्ण कुराहरूबाट उसले पुरा रूपमा मुक्त पाउँछ, स्वतन्त्र हुन्छ, छुटकारा पाउँछ। त्यसकारण यो सर्वाङ्गीण मुक्तिको कुरा हो। अनि यहाँनिर दोस्रो कुरा तपाईँले मैले बुझ्नुपर्ने यो खण्डमा अर्को कुरा के छ भन्नुहुन्छ भने सुसमाचार अरूलाई सुनाउनु भनेको त्यो व्यक्तिलाई जसलाई तपाईँले सुनाउँदै हुनुहुन्छ उसले मुक्ति पाउनुको निम्ति मात्र होइन, तपाईँले परमेश्वरको शक्तिको अनुभव गर्नको लागि हो। सुसमाचार सुनाउनेले मात्रै परमेश्वरको शक्तिको अनुभव गर्छ, किनभने सुसमाचार भनेको परमेश्वरको शक्ति हो। सुसमाचार द्वारा परमेश्वरको शक्ति प्रवाह हुन्छ। तपाईँबाट त्यो सुसमाचार ग्रहण गर्नेको जीवनमा परमेश्वरको शक्ति सर्छ। कुरा बुझ्नुभयो? तपाईँद्वारा सुसमाचार ग्रहण गर्ने अथवा सुसमाचार सुन्ने मान्छेको जीवनमा त्यो सुसमाचारको माध्यमद्वारा परमेश्वरको शक्ति उस कहाँ पनि पुग्छ। यो ठुलो कुरा हो। अनि यो सर्वाङ्गीण स्वतन्त्रता हो। सम्पूर्ण एकजना व्यक्तिको व्यक्तित्वसँग सम्बन्धित सम्पूर्ण क्षेत्रबाट, सम्पूर्ण क्षेत्रमा उसले मुक्ति पाउँछ सुसमाचार सुनेर। त्यस कारणले गर्दाखेरि यहाँ व्यक्तिगत, सामाजिक अनि यो आर्थिक, नैतिक र राष्ट्रिय सेवा पनि यो हो, देश र जनताको सेवा पनि यो हो। अब कसरी हुन्छ त देश र सुसमाचारद्वारा देश र जनताको सेवा? म तपाईँहरूलाई चार पाँचवटा कुरा बताउँछु अनि त्यसपछि सरासरी अगाडि बढ्दै जान्छु म। पहिलो कुरा, सुसमाचारको सेवाद्वारा देशको सेवा, राष्ट्रको सेवा, जनताको सेवा, गाउँको सेवा, टोलको सेवा कसरी हुन्छ त? कसरी हुन्छ? अब आज तपाईँले, मैले, हाम्रो यो मण्डलीले यो कुरालाई बुझ्न पर्छ। अनि मैले धेरै प्रार्थना गरेर आएको छु तपाईँहरू सबैको लागि कि आजको परमेश्वरको वचनको शिक्षा सुनेपछि, पाएपछि यो सुन्नको लागि मात्र होइन, हृदयमा ग्रहण गर्नको लागि हो, इन्टरनलाइज गर्नको लागि, भित्र राख्नको लागि र त्यस अनुसार अगाडि बढ्नको लागि हो। जसले सुनेर त्यस अनुसार गर्छ उसले मात्र आशिष पाउँछ। सुन्नको लागि मात्रै सुन्नेले केही पनि आशिष पाउँदैन। यो कथा होइन, यो परमेश्वरको शक्तिको बारेमा यो प्रमाण हो। त्यसकारणले पहिलो कुरा, सुसमाचारको सेवाद्वारा देशको सेवा कसरी हुन्छ, राष्ट्रको सेवा, तपाईँको गाउँको सेवा, तपाईँको टोलको सेवा, तपाईँको समुदायको सेवा सुसमाचारद्वारा कसरी हुन्छ त भन्दा सुसमाचारसँग परमेश्वरको शक्ति सिधै सम्बन्धित भएको हुनाले सुसमाचारले जहिले पनि सुसमाचार ग्रहण गर्ने व्यक्तिको हृदय जीवनको भित्र भागदेखि उसको सम्पूर्ण जीवनलाई परिवर्तन गर्ने शक्ति सुसमाचारमा छ। सुसमाचार ग्रहण गर्नेको जीवनमा पूर्ण रूपमा भित्रदेखि इनसाइड आउट भन्छ अङ्ग्रेजीमा, बाहिरबाट भित्र ल्याउने परिवर्तन होइन। सुसमाचारलाई ग्रहण गरेपछि, मनमा राखेपछि, लिएपछि, आफ्नो बनाएपछि त्यो सुसमाचार भनेको परमेश्वरको शक्ति भएको हुनाले यसरी सुसमाचार ग्रहण गर्ने व्यक्ति जसले इमान्दार साथ ग्रहण गरेको छ उसको भित्र हृदयदेखि नै परमेश्वरले आफ्नो शक्ति अनुसार परिवर्तनको काम थाल्नुहुनेछ। अनि यो सेवाको काम तपाईँलाई जिम्मा दिनुभएको छ। त्यसकारणले अहिलेको मानिसको, अहिलेको संसारको, अहिलेको नेपालको निम्ति चाहिने सबैभन्दा ठुलो आवश्यकता धन, सम्पत्ति, मान, मर्यादा, उन्नति, विकास भन्दा पनि मानिसको हृदयको परिवर्तन हो।
मानिसको जीवनको आन्तरिक परिवर्तन हो। किनभने यहाँ भित्र नबदलेसम्म बाहिर कुनै पनि कुरा बदलिँदैन, कुनै पनि कुरा बदलिँदैन। चाहे उसको मस्तिष्कमा, उसको खोपडीमा जतिसुकै ठुल्ठुला ज्ञानका कुराहरू किन नहोस्, जबसम्म उसको हृदय, उसले संसारलाई हेर्ने दृष्टिकोण, उसले विभिन्न कुराहरूलाई हेर्ने दृष्टिकोण, जसलाई हामी अङ्ग्रेजीमा वर्ल्ड भ्यू भनेर भन्छौँ, त्यो दृष्टिकोण, त्यो एटिट्युड, त्यो उसको व्यवहार परिवर्तन हुँदैन भने उसले जतिसुकै ठुलो कुरो गरे पनि उसले केही पनि सेवा, सहायता, मद्दत र समाज, गाउँ, टोल र देशको लागि केही पनि योगदान दिन सक्दैन। त्यस कारणले तपाईँले एकजना व्यक्तिलाई सुसमाचार सुनाउनुको अर्थ उसको सर्वाङ्गीन सम्पूर्ण जीवन भित्रदेखि परिवर्तन गराउनु हो। अनि उसबाट हुने सबै गलत कामहरू, खराब कामहरू, नकारात्मक कामहरू, अनैतिक कामहरू उसले प्रभुलाई ग्रहण गरेपछि रोक्नुहुन्छ, तपाईँले रोक्नुहुन्छ। अनि उसबाट जहिले पनि सकारात्मक, रचनात्मक र देश, गाउँ र टोल र जनताका, गाउँका टोल, छरछिमेक र समाजका मान्छेहरूको भलाइ, कल्याण र उन्नतिको लागि उसले सकारात्मक काम गर्नेतिर मात्र उसको दृष्टिकोण, विचार अगाडि बढ्दै जान्छ। यो खालको सेवा हो सुसमाचार भनेको। त्यस कारणले यहाँनिर परमेश्वरको वचनमा स्पष्ट रूपमा बताएको मैले तपाईँलाई पढेर सुनाएँ। यो कुरालाई अब तपाईँ हामीले बुझ्न पर्छ। सुसमाचारले कसरी परिवर्तन ल्याउँछ त? कसरी यो देशको सेवा हो त? कसरी यो गाउँ टोलको सेवा हो त? कसरी यो राष्ट्रको सेवा हो त? सुसमाचारको सेवा गरेर कसरी हुन्छ त यो भन्दाखेरि दोस्रो तरिका, दोस्रो कारण चाहिँ सुसमाचारले सामाजिक चेतना बढाएर, उकासेर, सामाजिक चेतना, सोसियल अवेरनेसलाई बढाएर उसले के गर्छ त भन्दाखेरि गाउँ, टोल, समाज र देशमा सामाजिक न्यायलाई व्यवहारमा उतार्न सिकाउँछ। अब यो सामाजिक न्याय, सोसियल जस्टिस भनेर भनिन्छ। यो सुसमाचारको सेवा गर्नेहरूले समाजमा सामाजिक न्यायको सिद्धान्तलाई व्यवहारमा उतार्न पनि सिकाएको हुन्छ। यो कसरी हुन्छ राम्रोसँग सुन्नुहोस्। यो सामाजिक न्याय अथवा सोसियल जस्टिस भनेको के हो त भन्दाखेरि एकदमै सरल भाषामा गाउँ, टोल, समाज र देशमा कसैलाई कुनै पनि कुराको आधारमा पक्षपात, भेदभाव नगरी, राम्रोसँग सुन्नुहोस्, जातको आधारमा पनि पक्षपात, भेदभाव र छुवाछुत होइन, भाषाको आधारमा, जन्मको आधारमा, रङको आधारमा, धर्मको आधारमा, राजनीतिको आधारमा, धनी गरिबीको आधारमा, कुनै पनि प्रकारको आधारमा कसैलाई कुनै पनि प्रकारको भेदभाव र छुवाछुत नगरिकन सबैलाई सम्पत्ति भने है, त्यो सम्पत्ति हो, त्यो हो सम्पत्ति आर्जन गर्ने अनि उपलब्ध सुविधा, साधन र स्रोतको समान उपभोगको मौकाबाट वञ्चित हुन नपर्ने त्यस्तो खालको वातावरणको सृजना गर्न, त्यस्तो खालको अवस्था ल्याउनको लागि सुसमाचार प्रचारद्वारा तपाईँले प्रेरणा दिइराख्नु भएको हुन्छ। यो सामाजिक चेतनाको तह, सतहलाई, सामाजिक चेतनाको स्तरलाई उठाउने काम तपाईँले गरिराख्नुहुन्छ। अनि सबै कुरामा सबैलाई बराबरी मौका उपलब्ध गराउनको लागि तपाईँले समाज, गाउँ, टोलका मान्छेहरूको चेतना यसरी बढाइराखेको हुन्छ। हो, त्यस कारणले गर्दाखेरि यो सोसियल जस्टिस अथवा सामाजिक न्यायको सिद्धान्तलाई बाइबलले, प्रभुको वचनले र क्रिस्चियनहरूले, उद्धार पाएका मान्छेहरूले जुन हदसम्म बुझेर व्यवहारमा उतार्छन्, अरू कसैले पनि उतारेका छैनन्। त्यस कारणले नेपालमा त झन् छुवाछुत, पक्षपात, तछाड मछाड, अरूलाई दबाउने, आफू मात्र अगाडि बढ्ने प्रशस्त यस्तो व्यवहार छ कि छैन? हरेक क्षेत्रमा जानुहोस्, चाहे सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, यहाँसम्म कि धार्मिक संस्थाहरूमा पनि प्रशस्त रूपमा यस्तो अवस्था वातावरणहरू छन्। अनि आर्थिक क्षेत्रमा पनि यस्तै छ भनेदेखि कमजोरहरू, निमुखाहरू झन् दबिएर जाने अवस्था छ, अनि बलियो बाङ्गाहरू झन् माथि माथि जाने अवस्था छ। यसलाई सामाजिक न्याय भन्दैन, यसलाई सामाजिक यो सोसियल जस्टिस अन्तर्गत यस्तो कुरा आउँदैन। त्यस कारणले सबैलाई सबै कुरामा बराबर पहुँच, कुरा बुझ्नुभयो, ध्यान दिएर राम्रोसँग सुन्नुहोस्, सबैलाई सबै कुरामा बराबर पहुँच, एक्सेस, इक्वल एक्सेस, सबैलाई बराबरी पहुँच दिने काम, त्यो तहसम्म ल्याउने काम सुसमाचारको सेवाले गर्छ। किनभने यूहन्नाको सुसमाचारको 1 अध्यायको 12 पदले के भन्छ? जतिले उहाँलाई ग्रहण गरे उहाँले ती सबैलाई के को अधिकार दिनुभयो? के को अधिकार दिनुभयो? परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। त्यस कारणले परमेश्वरको नजरमा परमेश्वरले सबैलाई बराबर इक्वल बनाउनु भएको छ भने पक्षपात गर्ने हामी को? पक्षपातपूर्ण नियम कानुन विधान बनाउने हामी को?
जातको आधारमा कोही जातको मान्छे कोही ठाउँमा जान पाउँदैन, कोही जातको मान्छेले के गर्न पाउँदैन रे, अनि कोही के भाषा बोल्ने मान्छेले के गर्न पाउँदैन रे, अनि कुन तहको मान्छेले के गर्न पाउँदैन रे। यो सबै परमेश्वरको वचनमा घृणित कुराहरू हुन्। अनि यस्ता कुराहरूबाट हाम्रो समाजलाई, गाउँटोलाई मुक्त गर्नुपर्छ। यसको जिम्मा तपाईँलाई परमेश्वरले दिनुभएको छ। आमेन। हो, यत्रो ठुलो सेवामा अब तपाईँ हामी नलागिकन अझ पनि चुप लागेर मुख थुनेर बस्छौँ भने हामीले अपराध गर्दैछौँ। अब तेस्रो कुरा, समाज गाउँ टोलमा सुसमाचारको सेवाद्वारा राष्ट्रको सेवा हुन्छ, गाउँ टोलको सेवा कसरी हुन्छ त? तेस्रो कुरा, सुसमाचारले बिग्रे टुटे फुटे छुटेको सम्बन्धलाई जोडिदिन्छ। हो कि होइन? हो। सुसमाचारलाई ग्रहण गर्दाखेरि सबभन्दा पहिलो प्रत्यक्ष फाइदा तपाईँको अथवा सुसमाचार ग्रहण गर्ने मान्छेको परमेश्वरसँग टुटेको सम्बन्ध जोडिन्छ। हो कि होइन? हामी सबै सुसमाचारलाई ग्रहण गरेकाहरू परमेश्वरसँग हाम्रो आफ्नो सम्बन्ध जो टुटेको थियो पुर्खौँदेखि हाम्रो पुर्खाको कारणले, अनि तपाईँले ग्रहण गर्नुभएको कारणले त्यो टुटे फुटे छुटेको भत्किएको सम्बन्ध परमेश्वरसँग सुसमाचारलाई ग्रहण गरेर तपाईँले स्थापित गर्नुभएको छ। अनि यतिमा मात्रै तपाईँ चुप लागेर बस्नुभयो, अगाडि बढ्नु भएन भने तपाईँको सम्बन्ध अझै पनि अपुरो छ। अब दोस्रो तहको सम्बन्ध सुसमाचारले के गर्छ त भन्दा एक अर्का बीचको टुटे छुटे फुटे भत्केको भाँडिएको सम्बन्ध पनि सुसमाचारले जोडिदिन्छ। व्यक्ति व्यक्ति बीचको टुटे छुटे फुटेको विभिन्न कारणले झै झगडा हुन्छ गाउँ टोल समाज परिवारमा, विभिन्न कारणले तछाड मछाड हुन्छ, विभिन्न कारणले द्वन्द्व हुन्छ, विभिन्न कारणले अप्ठ्यारो गाह्रो साह्रो समस्या हुन्छ। तर तपाईँले सुसमाचारलाई राम्रोसँग बुझ्नुभएको, ग्रहण गर्नुभएको छ, परमेश्वरको वचनलाई राम्रोसँग बुझ्नु र ग्रहण गर्नुभएको छ भने त्यो टुटेको छुटेको फुटेको बिग्रेको सम्बन्धलाई परमेश्वरसँग पश्चाताप गरेर, त्यो सम्बन्धित व्यक्तिसँग पश्चाताप गरेर तपाईँले टुटे छुटेको सम्बन्धलाई जोड्नुहुन्छ। अनि गाउँ टोलमा यस्तो अवस्था धेरै छ। एउटा राजनीतिक अवस्था आस्था भएको मान्ने मान्छे अर्को राजनीतिक आस्था मान्ने मान्छेसँग द्वन्द्व हुन्छ, छ कि छैन? हो, धनी र गरिब बीचको द्वन्द्व छ, हेप्ने हेला गर्ने तिरस्कार गर्ने द्वन्द्व, त्यस्तो खालको अवस्था छ। पढेको र नपढेको बीचमा, महिला र पुरुषको बीचमा, होइन, जेन्डर डिस्क्रिमिनेसन भन्छ। अनि जातीय भेदभाव झन् जरा गाडेको छ, नराम्रोसँग हाम्रो गाउँ टोल समाज देशमा छ, संविधान कानुनमा छ, व्यवहारमा निल छ, बिल्कुलै छैन। अनि यस्तो खालको द्वन्द्व, यस्तो खालको छुवाछुत र भेदभावले के निम्त्याउँछ भन्दाखेरि गाउँ टोल समाज र परिवारमा के निम्त्याउँछ? विरोध, विद्रोह, हत्या, आतङ्क। त्यो आतङ्क लेख्या है, त्यो आतङ्क, तोडफोड, झैझगडा, द्वन्द्व, काटमार आदि आदि निम्त्याउँछ। हो कि होइन? हो, गाउँ टोल समाज तपाईँकै परिवारमा पनि यदि सम्बन्ध ठिक छैन भने अनेक हुन्छ। लोग्नेले स्वास्नी, स्वास्नीले लोग्ने काटे मारेको पत्र पत्रिकामा, मिडियामा हामी थुप्रै पाउँछौँ, होइन? अन्य अत्याचार गरेको थुप्रै पाउँछौँ। यदि त्यस्तो खालको मती राख्ने मान्छेलाई तपाईँले सुसमाचार सुनाएर प्रभुमा ल्याउनु भयो भने उसको विचारबाट, उसको मनबाट, उसको सबै सबै कुराबाट यस्तो खालको गलत कुरा सबै निस्केर जान्छ कि जाँदैन? भनेपछि यस्ता खालका सबै कुराको समाधानतिर मान्छेलाई तपाईँले डोर्याउनुहुन्छ जब तपाईँले सुसमाचार सुनाउनुहुन्छ। अनि सुसमाचारलाई राम्रोसँग ग्रहण गरेर असल विश्वासी जीवन जिएका मानिसहरू जुन गाउँ टोलमा छन् त्यो गाउँ टोलमा विरोध हुँदैन, विद्रोह हुँदैन, द्वन्द्व हुँदैन, मेलमिलाप र सहनशीलता हुन्छ, मेलमिलाप र सहनशीलता हुन्छ। म तपाईँलाई अगाडि बढाउँदै लैजान्छु। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा यस्तो खालको अवस्था आउन नदिनको निम्ति अब तपाईँले धेरै ठुलो भूमिका खेल्न पर्यो। अनि त्यो भूमिका के हो त भन्दा सुसमाचार सुनाइदिन पर्यो, सुसमाचार सुनाउनु पर्यो। अनि यस्तो खालको अवस्था आउनुबाट परमेश्वरले तपाईँ हामीलाई, हाम्रो गाउँ टोल समाजलाई जोगाउनुहुन्छ। चौथो, सुसमाचारले राष्ट्रको सेवा, गाउँको सेवा, टोलको सेवा, समाजको, जिल्लाको सेवा कसरी हुन्छ त भन्दाखेरि सुसमाचारले मन र समाजमा भएका गलत, नराम्रा, नकारात्मक र सामाजिक विकृति, अहिले सोसल इभिल्स, अघि नै मैले कुरा गरेँ सोसल जस्टिसको, सामाजिक न्यायको कुरा गरेँ। अहिले समाजमा व्यापक रूपमा हामीलाई जकडिराखेको, थिचिराखेको, खाइराखेको समाजमा भएका विभिन्न सामाजिक विकृतिहरूबाट सुसमाचारले मात्र मान्छेलाई मुक्त गर्छ। तपाईँको हाम्रो गाउँ टोल देश समाजलाई सुसमाचारले मात्र यस्ता खालका यस्ता खालका अमानवीय सामाजिक विकृतिहरूबाट सुसमाचारले मात्र हाम्रो गाउँटोल समाजलाई मुक्त गर्न सक्छ, अरू कुनै पनि उपाय छैन। अब म तपाईँलाई थुप्रै जानकारी गराउँछु के कस्ता सामाजिक विकृतिहरू हाम्रो देशमा प्रचलित छन्। म तपाईँलाई त्यसको जानकारी गराउँछु अनि तपाईँले बुझ्नुहुनेछ। अनि यहाँनिर जब सुसमाचारलाई ग्रहण गर्छ पवित्र आत्माले, परमेश्वरको वचनले त्यो सुसमाचारलाई ग्रहण गर्ने व्यक्तिको हृदयमा काम गर्न थाल्नुहुन्छ। अनि जब विश्वासी जीवनमा, विश्वासी अनुभवमा, परमेश्वरको वचनको शिक्षामा बढ्दै जान्छ, सङ्गतिमा, प्रार्थनामा बढ्दै जान्छ, अनि उसको जीवनबाट व्यभिचार, अपवित्रता, लम्पटपना, केही नगरी बस्ने, मिठो मिठो चाहिँ खाने तर केही नगरी बस्ने, अनि मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट गुट बन्दी, डाह, पियकरपन, जान रक्षित, भाङ धतुर चुरोट खाने त्यस्तो खालको कुराहरू, अश्लील मोज मजा र यस्तै थुप्रै थुप्रै कुराबाट सुसमाचारले मात्रै कुनै पनि व्यक्तिलाई मुक्त गर्न सक्छ, अरू कुनै पनि कुराले मुक्त गर्न सक्दैन। अब तपाईँले देशको सेवा, तपाईँ यो देशको नागरिक हुँ भनेर भन्नुहुन्छ भने, म यो देशलाई माया गर्छु भन्नुहुन्छ भने, यो देश, यो गाउँ, तपाईँको गाउँ टोललाई तपाईँ माया गर्छु, मलाई माया लाग्छ, म गाउँ टोल, मेरो देश, समाज, परिवारको, समुदायको सेवा गर्छु भन्नुहुन्छ भने तपाईँले प्रत्यक्ष रूपमा, सिधा रूपमा आनाकानी नगरी, लाज नमानिकन तपाईँले गर्नुपर्ने एउटै पहिलो कुरा हो सुसमाचारको सेवा। आमेन। सुसमाचारको सेवा, सुसमाचारको सेवा। किनभने सुसमाचार ग्रहण गर्नेले परमेश्वरको शक्तिलाई ग्रहण गर्छ। सुसमाचारलाई इमान्दारपूर्वक, निष्ठापूर्वक ग्रहण गर्नेको सर्वाङ्गीन जीवन परिवर्तन हुन्छ, सर्वाङ्गीन जीवन परिवर्तन हुन्छ। अब हाम्रो गाउँटोलमा, हाम्रो नेपाली समाजमा थुप्रै थुप्रै प्रकारका सामाजिक विकृतिहरू छन्। हामी त्यही गाउँ, त्यही टोल, त्यही समाजबाट हामीहरू आएका। तपाईँहरूलाई सबै कुरा थाहा छ। हाम्रो गाउँमा, हाम्रो टोलमा, हाम्रो देशमा, हाम्रो समाज संस्कारमा के कस्ता खालका विकृतिहरू छन्, सामाजिक विकृतिहरू छन्, तपाईँहरूलाई सबैलाई थाहा छ। तर एउटा अनुसन्धान, अध्ययन गर्ने, अनुसन्धान खोज गर्ने व्यक्तिहरूबाट पत्ता लागेका कुराहरू मात्रै म तपाईँको अगाडि ल्याउँदैछु। मण्डलीले जानकारी पाउनुपर्छ। तपाईँहरू सबैले अहिले हाम्रो देश कतातिर गइरहेको छ त्यो थाहा पाउनुपर्छ। तपाईँ सचेत हुनुपर्छ अनि तपाईँको गाउँ टोल र देशलाई तपाईँले परमेश्वरको महिमाको निम्ति सचेत गराउन सक्नु पर्यो, सिक्नु पर्यो। अनि यो ठुलो सेवाको काममा तपाईँ अगाडि बढ्नुपर्छ। अध्ययन अनुसन्धानबाट थाहा पाएको, प्रमाणित भएका विभिन्न प्रकारका सयौँ खालका कुरीतिहरू, कुसंस्कारहरू, अन्धविश्वासका कुराहरू, अन्ध परम्पराका कुराहरू हाम्रो गाउँ टोल देश समाजमा सदियौँदेखि चलिआएका यस्ता कुराहरू थुप्रै छन्। तीमध्ये 15वटा चाहिँ एकदम मुख्य मुख्य हुन्, आउटस्ट्यान्डिङ, एकदम सतहमै यसो हेर्ने बित्तिकै देख्ने कुराहरू। त्यस कारणले अनि यस्ता खालका कुसंस्कार विकृतिहरूबाट हाम्रो गाउँ टोल देशलाई तपाईँले जोगाउने हो भने तपाईँले के को सेवा गर्नु पर्यो? सबैले भन्नुहोस्, तपाईँले के को सेवा गर्नु पर्यो? सुसमाचारको सेवा गर्नु पर्यो। त्यसकारण सुसमाचारको सेवाले तपाईँले देशको सेवा गर्दै हुनुहुन्छ। अब तपाईँ जिब्रो टोक्नुहुन्छ, हेर्दै जानुहोस्। हाम्रो देशमा अन्ध परम्परा, अन्धविश्वास, कुसंस्कार र सामाजिक विकृतिहरू कुन हदसम्म डरलाग्दो अवस्थामा छ तपाईँ हेर्नुहोस्। हाम्रो देशको अहिलेको मिडियाले, टिभीमा, पत्रपत्रिका, सोसियल के अरे यो मिडियामा, एकदम सामाजिक सञ्जालहरूमा देखिने कुरा के हो? भ्रष्टाचार। हाम्रो देशमा भ्रष्टाचार एकदम व्यापक छ। अब राम्रोसँग सुन्नुहोस्, एकछिन त्यता नहेर्नुहोस्, मेरो कुरा सुन्नुहोस्। किनभने यो भ्रष्टाचार भन्ने शब्दले पैसा लाकलुकु पार्ने भन्ने कुरा मात्रै होइन, मन, हृदय र नैतिक जीवनमा पनि भ्रष्टाचार छ। कुरा बुझ्नु, सामाजिक जीवनमा, नैतिक जीवनमा पनि भ्रष्टाचार छ। जे गर्नुपर्छ मान्छेले त्यो नगर्नु भ्रष्टाचार हो। कुरा बुझ्नु, जे गलत हो त्यो गर्नु भ्रष्टाचार हो। त्यस कारणले म तपाईँलाई एउटा प्रमाण यहाँ आँकडा प्रस्तुत गर्दैछु, ध्यानसँग राम्ररी सुन्नुहोस्। सन् 2000मा भ्रष्टाचारको लिस्टमा नेपाल 90औं स्थानमा थियो भने 2017 सालमा झन् धेरै भ्रष्ट भएर 122औं स्थानमा पुग्यो 2017 सालमा। अनि अहिले 2018 सालमा त 17 सालमा भन्दा झन् धेरै भ्रष्टाचार भएको रहेछ, 124 स्थानमा पुग्यो। हिजो अस्ति भर्खरै आएको नयाँ जानकारी हो। त्यसकारण भ्रष्टाचारको गति चाहिँ झन् बढिरहेछ, झन् बढिरहेछ, झन् बढिरहेछ। त्यसकारण यो भ्रष्टाचार नगराउने हो भने तपाईँले सुसमाचार सुनाउनुहोस्। सुसमाचार ग्रहण गरेपछि, प्रभुलाई पाएपछि मान्छेले भ्रष्टाचार गर्न छोड्छ।
अर्को कुरा, चेलीबेटी बेचबिखनको समस्या भयावह छ, एकदम डरलाग्दो छ। तपाईँले त्यहाँ हेरिसक्नु भएको छ, चेलीबेटी बेचबिखनको कुरा नेपालमा असाध्यै डरलाग्दो छ। देह व्यापार अघि यो के भन्छ, यो देह फ्लेस ट्रेड अथवा के अरे यो दिदीबहिनीहरू, हाम्रो भर्खरको छोरी चेलीहरू गाउँटोलबाट फकाएर लगेर इन्डियामा लगेर भारतमा लगेर विभिन्न वेश्यालयहरूमा बेच्ने कुराहरू एकदम द्रुत गतिमा असाध्यै बढिराखेको छ, डरलाग्दो किसिमले बढिरहेछ। सन् 2013 देखि 2018 सम्ममा 500% बढेको। नेपालका 26 जिल्लाहरूबाट विशेष गरी 2072 सालको भूकम्पपछि झन्डै डरलाग्दो किसिमले बढेको छ, 500% बढेको। चान्चुने हो यो? तपाईँ र मेरो छोरी लगेर बेचिदियो भने तपाईँलाई मलाई कस्तो हुन्छ? हाम्रो गाउँटोलबाट छोरी चेलीहरू यसरी लगेर बेचिएको छ। यो टाइम्स अफ इन्डिया भन्ने भारतबाट प्रकाशित हुने अङ्ग्रेजी पत्रिकाले दिएको जानकारी अनुसार, त्यो पत्रिकामा प्रकाशित एउटा लेख अनुसार चाहिँ उसले के भनेको छ त्यो पत्रिकाले भने, नेपालबाट भारतमा लगिने चेलीहरू दिनमा 60 जनाको दरले बेचिँदैछ। दिनमा, एक दिनमा हाम्रा नेपाली चेलीहरू 60 जना भारतको वेश्यालयहरूमा बेचिँदैछ। अनि भारतका वेश्यालयहरू ठुल्ठुला यो कोठीहरू जहाँनिर छन् त्यहाँनिर तपाईँ जानुभयो भने यो अनुसन्धानबाट आएको प्रतिवेदन पढ्नुभयो भने त्यहाँ लेखिएको छ 60%, हरेक कोठीमा 60% भन्दा बढी नेपाली चेलीहरू छन्। यो डरलाग्दो कुरा हो कि होइन? यो हामीले चिन्ता चासो गर्नुपर्ने कुरा हो कि होइन? हो। त्यसकारण यी सबै कुराको समाधान जसले यो चेलीबेटी बेचबिखनमा लाग्ने मान्छेहरूलाई सुसमाचार सुनाएर प्रभुमा ऊ आयो भने यो कुरा उसले बन्द गर्छ कि गर्दैन? उसले बन्द गर्छ। ध्यान दिएर सुन्नुहोस्। अनि अर्को कुरा गर्भपतन अथवा भ्रूण हत्या, यो पनि डरलाग्दो अवस्थामा छ। नेपालमा वर्षमा 32,000 हाम्रा किशोर किशोरीहरूले गर्भपतन गर्छन्। कस्ता कस्ता किशोर किशोरी रे? कलेजमा जानेहरू, धेरै कलेजमा जाने अविवाहित हाम्रा छोरी चेलीहरूले वर्षमा 32,000को हिसाबले गर्भपतन गर्दैछन्। अहिले भइराखेको कुरा यो 2018 सालको आँकडा हो यो। यदि उनीहरूलाई तपाईँले प्रभुमा ल्याउनु भयो भने त्यस्तो भयावह त्यो पाप अधर्म त्यो अपराधबाट तपाईँले जोगाउनलाई योगदान दिएको ठहरिन्छ कि ठहरिन्न? हो कि होइन? हो। अनि यो 32,000 भित्र चाहिँ कस्ता कस्ता खालका पर्छन् अरे? कलेजमा पढ्ने, डेटिङमा जाने, बुद्धि नभएको, उमेर काँचो होइन, भविष्यभन्दा पनि अहिलेको मोज मजा बिल्कुलै परिपक्वता नभएको, कम उमेरमा भागी विवाह गर्नेहरू। अनि त्यसमध्ये अलिकति झनै डरलाग्दो अपराधको, हुन त यो सबै अपराधकै कुरा हो, र अर्को डरलाग्दो अपराधको कुरा चाहिँ के छ भन्नुहुन्छ भने, यदि म छोराको छोरा होस् भन्ने आशामा इच्छामा छु, तर तपाईँको श्रीमती अथवा तपाईँ दिदीबहिनीहरूको गर्भमा चाहिँ छोरी भएको कुरा थाहा पाउने बित्तिकै दुई तिनवटा छोरी भइसकेका हुन्छ अब भो भनेर छोरी भएको थाहा पाएर मात्रै गर्भपतन गराउनेहरूको सङ्ख्या पनि हाम्रो गाउँटोलमा धेरै छ। यो हाम्रो परम्परागत सोच विचार, धर्म र कुसंस्कार र कुरीति अन्ध परम्पराको परिणाम हो यो। अनि यस्ता खालका सबै कुराबाट छुटकारा तपाईँले जब सुसमाचार प्रचार गर्नुहुन्छ, यस्तो खालको अवस्थाबाट हाम्रो देशलाई मुक्त गर्नको निम्ति तपाईँले ठुलो योगदान दिइराख्नु भएको हुन्छ। बाल विवाहको अवस्था पनि त्यत्तिकै भयावह छ। तपाईँलाई थाहा छ है, बाल विवाह बच्चा उमेर 16 वर्ष 18 वर्षभन्दा मुनि, अब पहिला पहिला चाहिँ 16 वर्षभन्दा मुनि विवाह गर्नेलाई बाल विवाह भनेर परिभाषित गरिन्थ्यो। त अहिलेको वर्तमान संविधानले चाहिँ 20 वर्षभन्दा कम उमेरको छोराछोरीहरूको विवाह तपाईँ गर्न लाग्नु भएको छ भने तपाईँ बाल विवाहको अपराध अन्तर्गत तपाईँले सजाय पाउँछ। कुरा बुझ्नुभयो? सिकिराख्नुहोस्, सुनिराख्नुहोस्। र अर्को कुरा, अहिले बाल विवाह चाहिँ पहाडी जिल्लामा भन्दा तराईका जिल्लाहरूमा, तराई मधेसको जिल्लाहरूमा धेरै हुन्छ। गर्भमा चाहिँ छोरी अथवा छोरा भनेर थाहा पाउने बित्तिकै सम्धि सम्धिनीको नाता जोडिहाल्छन् अरे, होइन?
अनि बाल विवाह पनि एकदम डरलाग्दो किसिमले, अनि यो विगत 4 महिनामा कतिवटा बाल विवाह भयो अरे? 56वटा बाल विवाह भयो। अनि यो चाहिँ जानकारीमा आएको मात्रै, जानकारीमा नआएको त कति होला होला, हो कि होइन? अनि बाल विवाहले के गर्छ? समाजमा धेरै अप्ठ्यारो जटिल समस्या, सामाजिक समस्याहरू ल्याउने काम यो बाल विवाहले गरिराखेको छ। अनि यो पनि सामाजिक कुरीति र विकृति हो। अनि यसबाट हाम्रो समाज गाउँ टोललाई मुक्त गर्ने काम केले मात्र गर्न सक्छ? सुसमाचारले मात्रै गर्न सक्छ। छाउपडी, ऊ हाम्रो बहिनीले राम्रोसँग बताउनुहुन्छ मैले भन्दा। छाउपडी भने के हो कसैलाई थाहा छ कि छैन हजुरहरूलाई? हाम्रो केटा बहिनीले भाइले राम्रो बुझाइदिनुहुन्छ, किनभने उहाँहरू यो पश्चिमी जिल्लाबाट आउनु भएको। अनि छाउपडी भने थाहा छ? यो स्कुल कलेजमा पढेको भाइ बहिनीहरूलाई चाहिँ थाहा हुन्छ। छाउपडी भनेको के हो भने विवाह हुनुभन्दा अगाडि या विवाह भइसकेपछि जब महिनावारी हुन्छ दिदीबहिनीहरूको, उनीहरू घरमा परिवारमा बस्नु हुँदैन, पर घरभन्दा अलिकति पर सानो छाप्रो जस्तो बनाइदिया हुन्छ। अनि त्यो छाप्रो जस्तोमा त्यो महिनावारी भएको शुद्ध नहुन्जेलसम्म त्यो छाप्रोमा एक्लै बस्नुपर्छ। तपाईँलाई थाहा छ यो सामाजिक विकृति हो। वास्तवमा भन्ने हो भने दिदीबहिनीहरूलाई महिनावारी भएको बेलामा अरू बेलामा भन्दा बढी स्याहार सुसार चाहिन्छ, हो कि होइन? हो कि होइन? बढी स्याहार सुसार चाहिन्छ। तर त्यो 10-8 जिल्लाको पश्चिमी जिल्लाहरूमा के छ? एक्लै एक क्लासमा बस्नुपर्छ। अनि त्यसले के के निम्त्याएको छ थाहा छ तपाईँलाई? बलात्कार, हो कि होइन बहिनी? किनभने ऊ एक्लै बस्छ महिला, तन्नेरी महिला एक्लै बस्छ। अनि त्यस्तै अपराधी मानसिकता भएकोहरू बलात्कार गर्न राति जान्छन्, बलात्कारको शिकार भएका छन् छाउपडीमा यसरी बसेकाहरू। दोस्रो कुरा, छाउपडीमा बसेकाहरू कुपोषणको कारणले मरेको छ, मर्छन्। अनि छाउपडीमा बस्ने दिदीबहिनीहरू सर्पले टोकेर मरेको पनि थुप्रै जानकारीहरू छ, हो कि होइन? सर्पले पनि टोकेर मर्छन्। एक्लै हुन्छ, राति हुन्छ, एक्लास हुन्छ, घरबाट परिवारदेखि टाढा हुन्छ, कसैले के अरे छुन हुन्न, हेर्न हुन्न, देख्न हुन्न। यस्तो खालको कुसंस्कार हाम्रो नेपालमा व्यापक छ। अनि यस्तो खालको अवस्थाबाट छुटकारा पनि सुसमाचारले मात्र दिन सक्छ। जातीय भेदभावको त कुरै नगरौँ, हामी सब भुक्तभोगी हौँ, हो कि होइन? यो पनि अमानवीय कुरा हो, यो पनि सामाजिक विकृति हो। अनि यसको छुटकारा पनि सुसमाचारलाई ग्रहण गरेपछि बल्ल हुन्छ। सुसमाचारलाई ग्रहण गरेपछि यूहन्ना 1:12 अनुसार त्यो सुसमाचारलाई ग्रहण गर्नेहरू जति के हुन्छन् अरे? एउटै परमेश्वरका सन्तान भएपछि हाम्रो बिचमा कुनै पनि खालको त्यस्तो खालको भेदभाव छुवाछुत हुँदैन। अनि यो काम चाहिँ सुसमाचारको शक्तिले ल्याएको परिवर्तन हो। अनि धेरैजसो यो मैले बताइसकेँ जबको कुरा। त्यसकारण यी सबै कुराको समाधान चाहिँ केबाट मात्र हुन सक्छ? सुसमाचारबाट मात्र हुन सक्छ। यी सबै कुराको समाधान सुसमाचारको कारणले मात्र हुन सक्छ। अब हाम्रो देशमा यस्तो खालको सामाजिक विकृतिहरू अनि यस्तो खालको कुसंस्कारहरू, अन्ध परम्पराका कुराहरू एकदम बलियोसँग जरा गाडिएको चाहिँ केही सातवटा कारणहरूले छ। पहिलो कारण के को कारणले हो रे यस्तो खालको अवस्था अरू देशमा छैन, अरू देशमा छैन, हाम्रो देशमा विशेष गरी यो भारतीय यो संस्कार संस्कृति मान्ने देशहरूमा झन् बढी झन् डरलाग्दो किसिमले यस्तो खालको अन्धविश्वास, अन्ध परम्परा र यस्ता खालका थुप्रै अमानवीय र कुसंस्कारका कुराहरू अरू देशको तुलनामा बलियो छ। किनभने पहिलो कुरा यी कुसंस्कारहरूको मुख्य कारण के हो रे? अन्धविश्वास। दोस्रो कारण के हो रे? गरिबी, बेरोजगारी र सामाजिक असमानताको कारणले पनि यो भएको हो। तेस्रो कारण अशिक्षा, बुझ्दैनन्, जान्दैनन्, पढे लेखेका छैनन्, त्यसकारण यो गलत हो, यो ठिक हो भन्ने छुट्याउन सक्दैन। बाबुबाजेको पालादेखि चलिआएको गर्नुपर्छ। आँखा बन्द छ, यो आँखा पनि बन्द छ, यहाँको पनि बन्द छ, परम्परादेखि चलिआएको गर्नुपर्छ। अनि परिवार मर्छन्, परिवारले दुःख पाउँछ, यस्ता खालका कुसंस्कारहरू थुप्रै छन्। तपाईँलाई थाहा छ, हामीलाई थाहा छ, मरेको मान्छेको नाउँमा हाम्रो गाउँ टोल समाजमा हाम्रो परिवारले दसौँ लाख खर्च गर्छन्, जिउँदो मान्छेको लागि काना कौडी पनि खर्च गर्दैन। यस्तो खालको कुसंस्कारले जकडिएको देश हो। अनि यस्तो खालको अवस्थाबाट छुटकारा चाहिँ सुसमाचारले मात्र दिन्छ। चौथो, भ्रष्टाचार, धनको लोभ र सुखविलासी जीवनको खोजी र चाहनाले पनि अनि यस्ता खालको अवस्था, कुसंस्कार र कुसंस्कृतिका कुराहरू, अन्ध परम्परा र अन्धविश्वासका कुराहरू बढ्दै गएको कारण यही हो। चौथो कारण अनियन्त्रित जनसङ्ख्या वृद्धि। तपाईँ बुझ्नुहुन्छ नि होइन? अब थोरै ठाउँ छ, मान्छेको सङ्ख्या धेरै भयो, अनि के गर्ने? अनि त्यस्तो ठाउँमा हुने कुरा, राम्रो कुरा, असल कुरा, इज्जतिलो नैतिक कुरा भन्दा नहुने खराब कौशल अनैतिक कुरा बढ्दै जान्छ। अनि तपाईँलाई थाहा छ अव्यवस्थित सहरीकरण, यसको बारेमा अलिकति भन्न पर्छ होला, अनप्लान अर्बनाइजेसन। अनि यो भनेको के हो त भन्दाखेरि गाउँको मान्छेहरू हुन त यो यसरी भन्दाखेरि अलिकति कति धेरैलाई मनमा चुसुक्क पर्ला होइन। सहरीकरण अथवा सहरमा मात्रै मान्छे थुप्रिने यो तरिकाले बढेको छ कि सहर अहिले अस्तव्यस्त भएको छ, हो कि होइन? यहाँ बाजे बजेहरू हुनुहुन्छ, पहिला यो सहर कस्तो थियो, अहिले कस्तो अस्तव्यस्त भयो। पहिला कति शान्त सुशील थियो, अहिले कति गलत नराम्रो कुराहरू थुप्रै बढिरहेको छ। किनभने जनसङ्ख्याको अनियन्त्रित वृद्धिले गर्दाखेरि हो। अनि सामाजिक भावना अथवा भनौँ यो मिलेर बस्नुपर्छ, हामी नेपाली हौँ, हामी आफन्त हौँ, हामी एउटै गाउँका एउटै टोलका हौँ, हाम्रो जात, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो रङ्ग, हाम्रो वर्ण जेसुकै भए तापनि हामी एउटै गाउँ, एउटै टोल, एउटै छरछिमेकका हौँ, एउटै जिल्लाका हौँ, मिलेर बस्नुपर्छ, मेरो मात्र स्वार्थ खोज्नु हुँदैन भन्ने भावना घट्दै घट्दै गइरहेछ, हो कि होइन? हो, घट्दै गइरहेछ। मेरो मात्र सुख भए पुग्छ, मैले मात्र भने जस्तो भए पुग्छ, मेरो मात्र उन्नति होस्, मैले मात्रै खाउँ, मैले मात्र लाउँ, सुख साइल अथवा मोज मस्ती म मात्रै गरौँ, अरू जेसुकै गर्नु मलाई मतलब छैन। यो खालको सोच बढ्दैछ। अनि यो खालको सोचको समाधान पनि सुसमाचार मात्रै हो। अन्तिम उग्र व्यवहार। अब यो उग्र व्यवहार अथवा मान्यता अथवा त्यसको सोचको कारणले अब यो भन्नु यसको खास यो अर्थ के हो त भन्दाखेरि मान्छेहरूले थोरै बुझेकाहरूले अब सदियौँदेखि हजारौँ वर्ष पहिलेदेखि चलिआएको अथवा धेरै मान्छेले गर्दै आएका कुराहरूको उग्र रूपमा विरोध गर्नाले पनि समाजमा सामाजिक सद्भाव अथवा समाजमा चलन चल्ती जुन मान इज्जतका कुरा एक अर्कालाई माया प्रेम क्षमा गर्नुपर्ने भावना पनि घट्दै गइरहेछ। थोरै समूहको बिचमा उग्र भाव छ, यसलाई फुटाउनुपर्छ, नाश गर्नुपर्छ, नष्ट गर्नुपर्छ, यसलाई खतम गर्नुपर्छ, मेटाउनुपर्छ। बिस्तारै पो गर्नुपर्छ त होइन, मान्छेलाई बुझाएर पो गर्नुपर्छ त, हो कि होइन? कन्भिन्स गरेर पो गर्नुपर्छ त, हो। त्यस कारणले गर्दाखेरि आज तपाईँ हाम्रो मण्डलीले बुझ्नुपर्ने कुरा यो वर्तमान अवस्थाको तस्बिर हो। त्यस कारण सम्पूर्ण भयावह डरलाग्दो अवस्थाको समाधान चाहिँ एउटै समाधान के छ अरे? सुसमाचार। त्यस कारणले अब हामी सुसमाचार नसुनाइकन अझै पनि चुप लागेर बस्छौँ भने हामी अपराधी हुन्छौँ, हो कि होइन? हामी अधर्मी हुन्छौँ। यत्रो धेरै कुरा थाहा पाएर जानकारी पाएर पनि सुसमाचार सुनाएनौँ, अझै पनि वास्तै गरेनौँ भनेदेखि हामी अपराधी हुन्छौँ। तपाईँले इजिकेलको पुस्तक पढ्नुहोस्, तँलाई थाहा थियो, तैँले जानकारी दिइनस्, त्यस कारणले तैँले नभनेको कारणले ऊ मर्यो, ऊ मरेको कारणले गर्दा उसको सजाय तैँले भोग्नुपर्छ भनेर इजिकेलले भन्छ। त्यस कारणले गर्दा अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा मानिसको हृदयको परिवर्तन हो। धर्मको परिवर्तनले कुनै पनि व्यक्तिको भविष्य परिवर्तन हुँदैन, तर हृदयको परिवर्तन उसको जीवनको परिवर्तन हुन्छ। तर भित्री हृदयको परिवर्तन, इनसाइड आउट ट्रान्सफर्मेसन अथवा भित्रदेखि बदलिनु पर्यो, रूपान्तरण हुनु पर्यो। त्यसकारण भित्रदेखि बदलिनको लागि सुसमाचार मात्रै एउटा यस्तो शक्तिशाली साधन हो, माध्यम हो, यो परमेश्वरको शक्ति हो। रोमी 1:16। इजिकेलको 36 भन्छ, 26 र 27 मा, म तिमीहरूलाई एउटा के दिन्छु? के दिन्छु? नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। हृदयभित्र, मनभित्र नयाँ हृदय, नयाँ सोच, नयाँ दृष्टिकोण। तपाईँ अङ्ग्रेजी बुझ्ने भाइ बहिनीहरूको लागि नयाँ वर्ल्ड भ्यू, नयाँ पर्सपेक्टिभ, नयाँ एटिट्युड। ख्रिस्ट येशू प्रभुलाई आफ्नो हृदयमा प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेपछि बल्ल हामी पाउँछौँ। किनभने सुसमाचार परमेश्वरको शक्ति हो। परमेश्वरको शक्तिले हृदयमा काम गर्नुहुन्छ। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु।
परमेश्वरको सोच तपाईँको सोच हुन्छ, परमेश्वरको विचार अनि त्यसपछि तपाईँको विचार हुन्छ, परमेश्वरको चाहना अनि तपाईँको चाहना हुन्छ। किनभने परमेश्वरले आफ्ना आत्मा सुसमाचार ग्रहण गर्नेहरूलाई हालिदिनुहुन्छ। अनि म मेरो आत्मा तिमीहरूलाई हालिदिने, तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। यहाँ तीनवटा अत्यन्तै ठुल्ठुला कुराहरू छन्। तपाईँ घरमा गएर विश्लेषण गरेर एकदम प्रार्थनासहित पढ्नुहोस्। यहाँ यो खण्डमा तीनवटा ठुल्ठुला परिवर्तन म तिम्रो हृदयमा, जीवनमा सुसमाचारबाट गरिदिन्छु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। रोमी 5 अध्यायमा 8 अध्यायको 5 देखि यसरी लेखिएको छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ के हो? मृत्यु हो। तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्, चाहँदैनन्, खोज्दैनन्, बुझेकै हुँदैन। तर सुसमाचारलाई ग्रहण गरेकाहरूले परमेश्वरलाई खुसी तुल्याएर जिउने प्रयास गर्छन्। यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रिस्टका आत्मा हुनुहुन्छ भने त त्यो उहाँको हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। त्यसकारण जो मान्छे परमेश्वरको होइन, उसबाट कहिले पनि राम्रो असल कुराको आशा हामी गर्न सक्दैनौँ। अन्तमा सुसमाचारलाई ग्रहण गर्नु भनेको परमेश्वरको शक्तिलाई ग्रहण गर्नु हो। परमेश्वरको शक्तिलाई ग्रहण गरेपछि के हुन्छ? यसकारण कोही ख्रिस्टमा छ भने, कोही ख्रिस्टमा छ भने, कसैले क्रिस्चियन धर्म मानेको छ भने भनेको छैन। यदि कोही चर्चमा जान्छन् भने भनेको छैन। यदि कसैले क्रिस्चियन संस्कृति मान्छन् भनेर भनेको छैन। यदि कोही ख्रिस्टमा छन् भने ख्रिस्ट येशू भित्र भएर जिउन पर्यो। यो परमेश्वरको वचनको सन्देश हो। ख्रिस्ट भित्र बसेर जिउनु पर्यो। अनि यस्ता खालका मान्छेहरू नयाँ सृष्टि हुन्। पुराना कुरा उसको जीवनबाट सधैँ सधैँ सधैँका लागि हराएर बिलाएर जान्छ। तपाईँ तयार हुनुहुन्छ अब सुसमाचार सुनाउन? सुसमाचार सुनाउनु भनेको क्रिस्चियन धर्मको प्रचार गर्नु होइन। सुसमाचार सुनाउनु भनेको एकजना व्यक्तिको सर्वाङ्गीण जीवनको परिवर्तनको लागि तपाईँले राष्ट्रको सेवा गर्ने हो, देशको सेवा गर्ने हो, जनता र गाउँको सेवा गर्ने हो। सुनाउने काम तपाईँ नै मेरो, परमेश्वरले आज्ञा गर्नुभएको छ। ग्रहण गर्ने र नगर्ने काम सम्बन्धित व्यक्तिको हो। ग्रहण गर्छ कि गर्दैन भनेर पहिल्यै हारेर हच्किएर जाने होइन। ग्रहण गरोस् या नगरोस्, सुनाउने काम तपाईँको हो। यसरी सुसमाचारको सेवा तपाईँले गरिराख्दाखेरि तपाईँले के गर्दै हुनुभएको रहेछ? देश, गाउँ, टोल र समाजको सेवा गर्दै हुनुहुँदो रहेछ। त्यस कारणले परमेश्वरको महिमा हुन्छ, तपाईँको आत्मिक जीवनको वृद्धि हुन्छ सुसमाचारले, अनि तपाईँले सुसमाचारको सेवाबाट देशको सेवा गर्नुभएको हो। त्यसकारण क्रिस्चियनहरूले, वास्तवमा क्रिस्चियनहरूले, विश्वासीहरूले जति परमेश्वरको वचनलाई बुझेको अनि परमेश्वरको वचनको शिक्षालाई बुझेका विश्वासीहरूले जति देशको सेवाहरू कसैले पनि गर्दैनन्, गरेका छैनन्। त्यस कारणले अब तपाईँ सच्चा हाम्रो देशलाई माया गर्ने नेपाली नागरिक हो भने देशको परिवर्तनलाई नेतृत्व गर्न पर्छ, अगाडि बढाउन पर्छ। अनि यो चाहिँ सुसमाचारको सेवाद्वारा हो। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो देशको यो भयावह अवस्था छ, एकदमै डरलाग्दो अवस्था छ। त्यसकारण हात बाँधेर, मन बाँधेर अल्छी भएर नबस्नुहोस्, नबस्नुहोस्। अनि यत्रा कुराहरूको जानकारी हुँदा हुँदै पनि तपाईँ अझ पनि व्यवस्था गरेर कठोर भएर इजिकेलले भने जस्तो ढुङ्गाको हृदय लिएर बस्नुहुन्छ भने तपाईँले पाउन लागेको आशिष तपाईँले पाउनुहुन्न। तपाईँलाई परमेश्वरले दिन लाग्नु भएको आशिष अरू दोस्रो व्यक्तिले लगेर दिनुहुन्छ जसले सुसमाचारको सेवा गर्छ। त्यसकारण आउनुहोस्, आज तपाईँले प्रतिज्ञा गर्नुहोस्, प्रभु नेपाली दाजुभाइ दिदीबहिनी, मेरा परिवारका मान्छेहरू अझ जसले अझै पनि प्रभुलाई पाएका छैनन्, म उनीहरूको सेवा गर्छु, मेरो गाउँको, मेरो टोलको, मेरो देशको सेवा गर्छु। अनि ती सबै कुराको प्रत्यक्ष सेवा गर्ने तरिका चाहिँ सुसमाचार हो। त्यस कारणले आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभुमा आफूले आफूलाई समर्पण गरौँ।
र यहाँ प्रार्थना गर्नको लागि गरेर मात्रै केही पनि हुँदैन, तपाईँले सुनेर मात्रै पनि केही पनि हुँदैन, तर सुने अनुसार गएर जब गर्नुहुन्छ तब बल्ल तपाईँबाट सेवा हुन्छ। सुनेर केही पनि गर्नुहुन्न भने याकुबले भनेअनुसार तपाईँले आफूले आफूलाई धोका दिने काम मात्रै गर्नुहुन्छ, सेवाको कुरा त परै जाओस्। त्यसकारण सुनेर मात्रै केही नगरिकन बस्दाखेरि आशिष हुँदैन। सुनेर त्यस अनुसार सेवा गर्दै अगाडि बढ्नको लागि हामी प्रत्येक।